नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेक्सन मिडिया र साथमा छु म शबनम चौधरी र अहिले म रौतहट जिल्लाको गुजरा नगरपालिकाको सिमरा भवानीपुर स्थित स्वास्थ्य चौकी अगाडि छु। दर्शकबिन, मेरो ब्याकग्राउन्डमा हजुरले देख्न सक्नुहुन्छ म स्वास्थ्य चौकीको अगाडि छु। दर्शकबिन, अहिले विश्वभरि नै कोरोना भाइरसले महामारीको रूप लिइसकेको छ। गत डिसेम्बरमा चीनको युहान सहरबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वभरि नै महामारीको रूप लिइसकेको छ। लगभग विश्वको 210वटा देशहरूमा कोरोना भाइरस फैलिसकेको छ। विश्वको 19,30,000 भन्दा बढी व्यक्तिहरूमा कोरोना भाइरस भेटिएको छ, जसमध्ये 1,19,806 जना व्यक्तिले ज्यान गुमाइसकेका छन् र 4,53,308 जना भने रिकभर भएको हामीले समाचार पाएका छौँ। जानलेवा कोरोना भाइरसले लाखौँ व्यक्तिहरूको ज्यान लिइसकेको छ। हाम्रै देश नेपालमा पनि 16 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण भेटिएको छ र एकजना हाम्रो गृह जिल्ला रौतहटबाट पनि छ भनेर हामीले समाचार पाएका छौँ। त्यही भएर दर्शकबिन, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन, अहिले हामी रौतहट जिल्लाको स्वास्थ्य चौकी अगाडि, सिमरा भवानीपुरको स्वास्थ्य चौकी अगाडि छौँ। हामी आज हजुरहरूलाई जुन कोरोना भाइरसको चेक जाँच गर्नको लागि डाक्टरहरूले, स्वास्थ्य कर्मीहरूले पिपिई को प्रयोग गर्नुहुन्छ, त्यो कसरी उहाँहरूले लगाउनुहुन्छ त्यो भिडियो देखाउन गइरहेका छौँ। कृपया हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। दर्शकबिन, अघि भने झैँ अहिले हामी सिमरा भवानीपुर स्थित स्वास्थ्य चौकी अगाडि छौँ। हामी भित्र प्रवेश गर्न गइरहेका छौँ। दर्शकबिन, अहिले हामीसँग हुनुहुन्छ रौतहट जिल्ला गुजरा नगरपालिका सिमरा भवानीपुर स्वास्थ्य चौकीको स्वास्थ्य कर्मी हुनुहुन्छ। हामी उहाँसँग हजुरलाई इन्ट्रोडक्सन गराउन गइरहेका छौँ। यहाँ नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
सोनम चौधरी।
सोनम चौधरी। जस्तै आज हामी पिपिई दर्शकलाई कसरी लगाउने त्यो देखाउन गइरहेका छौँ। हामीलाई सिम्पल इन्ट्रोडक्सन दिनुहुन्छ पिपिई को विषयमा?
हजुर, अब पिपिई भन्नाले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनिन्छ होइन, यसको फुल फर्म चाहिँ। अब यो भनेको चाहिँ हामीले अब अहिले जुनै पनि कुनै पनि अहिले त आएको त कोरोना भाइरस हो नि त, र यो इन्फेक्टेड बिरामी अथवा चाहिँ होइन बिरामीहरूको सम्पर्कमा आउँदाखेरि चाहिँ हामीले चाहिँ आफू जो डक्टर अथवा चाहिँ हेल्थ पर्सनल चाहिँ जोगिनको लागि हामीले लगाउने चाहिँ एउटा इक्विपमेन्ट हो, जुन चाहिँ हाम्रो हेड टु टो हुन्छ, तल टाउकोदेखि खुट्टासम्म सबै हामीले चाहिँ एउटा ब्यारियरको रूपमा चाहिँ लगाउँछौँ है। अब त्यसमा चाहिँ हामीले अब यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हामीसँग एभाइलेबल भएको पिपिई चाहिँ यो हो। र यसमा तपाईँले देख्न सक्नुहुन्छ सर्जिकल ग्लोभ्स, मास्क होइन, यो गाउन छ होइन, टप टु बटमसम्म हामीसँग गाउन छ। त्यसै गरी चाहिँ यो मास्क, सर्जिकल मास्क र अर्को टप ग्लोभ्स छ हामीसँग। र यसमा त्यसै गरी बुट पनि छ, बुट चाहिँ यता छ, यहाँ छ बुट छ, देखिन्छ। र गगल्स पनि हुनुपर्छ, अहिले चाहिँ हामीसँग गगल्स चाहिँ अभाइलेबल छैन।
जस्तै अहिले चाहिँ स्वास्थ्य चौकीमा गगल्स नदिने व्यवस्था गरेको कि आउन ढिला भएको?
होइन, माग गरिरहेछौँ, आउने कुरा छ, आउनु चाहिँ बिरामी भएको।
जस्तै हामीले यो यसको प्रयोग कसरी गर्ने हामीलाई देखाइदिनुहोस् न।
हस्, फर्स्टमा चाहिँ अब यो लगाउनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो ह्यान्डलाई चाहिँ सेनिटाइजरले डिसइन्फेक्ट गर्छौँ है। यसलाई सेनिटाइजरले लगाउँदाखेरि हामीले ह्यान्ड वासिङ गरे जस्तै नै 6 स्टेप गरेर चाहिँ हामीले हाम्रो ह्यान्डलाई चाहिँ डिसइन्फेक्ट गर्छौँ। यो पुरा हाम्रो ह्यान्डमा चाहिँ ड्राई गर्नुपर्छ यसलाई। यो ड्राई भयो, यो ड्राई भयो लुगामा। त्यस पछाडि चाहिँ हामीले यो इक्विपमेन्ट चाहिँ पिपिई चाहिँ खोल्छौँ, सुरु गर्छौँ। हामीले ह्यान्डलाई चाहिँ सेनिटाइजरले डिसइन्फेक्ट गरिसकेका छौँ। त्यस पछाडि हामीले ग्लोभ्स लगाउँछौँ, टप ग्लोभ्स। त्यसपछि हामीसँग अभाइलेबल ग्लोभ सक्स छ, सक्स लगाउँछौँ, दुइटै खुट्टाको लागि छ। त्यसपछि यो गाउन हो, टप टप टु हेड टु टोसम्म चाहिँ हामीसँग गाउन छ होइन, विथ क्याप है, यसलाई हामी लगाउँछौँ। पहिला यसको यो चेन तल हुन्छ, चेन खोल्ने, त्यसपछि खुट्टा छिराउँछौँ, त्यसपछि हात पनि राख्ने, हात पनि छिराउने र यो चेन लाउँछौँ। र त्यसपछि हामीसँग मास्क छ, मास्क लगाउँछौँ र लास्टमा चाहिँ हामीले क्याप लगाउँछौँ। आफूलाई कतिसम्म फिटेड हुन्छ हामीले चाहिँ यो चेन चाहिँ लगाउँछौँ,
जस्तै एउटा पनि अङ्ग छोड्नु हुँदैन होइन यो लगाउँदा चाहिँ?
छोड्नु हुँदैन। हामीसँग बुट छ, त्यसपछि हामीले बुट लगाउँछौँ। र हामीले अब यो टप अघिको त क्लिन ग्लोभ्स हो नि त, बिरामीलाई हामीले डाइरेक्ट कन्ट्याक्ट आउँदाखेरि चाहिँ हामीसँग सर्जिकल ग्लोभ्स पनि छ, यो लगाउँछौँ लास्ट स्टेपमा। अनि गगल्स एभाइलेबल नभएर चाहिँ हामीले गगल्स चाहिँ लगाएको छैनौँ।
कि त्यो जस्तो महामारीको अवस्थामा तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक बिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले अब सरकारले जुन गरेको लकडाउन छ होइन, क्वारेन्टाइनको सेवा छ, त्यसलाई चाहिँ एकदमै आफूले विचार गरिदिनु होला भन्न चाहन्छु होइन।
हजुर।
जति नै लकडाउन भने पनि गाउँमा मान्छेहरू चाहिँ अब खुलेआम हिँडिराख्नु भएको छ, ग्रुपमा बसिराख्नु भएको छ, तास खेल्नु भएको छ होइन, अथवा चाहिँ जहाँ बसे पनि उहाँहरू चाहिँ एकदम झुम्मै भएर बस्नु भएको छ के।
हजुर।
अब के जेको निम्ले भए पनि उहाँहरू पुरै भिड गरेर बस्नु भएको छ, त्यो चाहिँ नगरिदिनु होला। अब त्यस्तो देश विदेशमा त्यस्तो चाहिँ ज्यानको क्षति भएको छ होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ ख्याल ठट्टा नसम्झिदिनु होला।
दर्शकबिन अहिले हामीसँग हुनुहुन्छ गुजरा नगरपालिका सिमरा भवानीपुर स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर। जस्तै अहिले यो कोरोना भाइरसको जुन महामारी विश्वभरि फैलिएको छ नि, हाम्रो यो नेपालमा अहिले यो श्री गाउँको स्वास्थ्य चौकीलाई कसरी मेन्टेन गर्नुभएको छ?
हजुर, जे होस्, हाम्रो यो नगरपालिकाबाट औषधि लगायत पिपी, आफूलाई सुरक्षित हुने सामानहरू होइन, जस्तै सेनिटाइजर, साबुन, पन्जा, मास्कहरू उपलब्ध भइराखेकै हो।
हजुर। हजुर। हजुर।
पिपी पनि उपलब्ध भएकै हो।
हजुर।
हामीले बिरामीहरूलाई काउन्सिलिङ गरेर यसरी 1 मिटरको दुरीमा तपाईँहरू बस्नु, केही समस्या पऱ्यो भने स्वास्थ्य संस्थामा आउनु, अनि त्यस्तो शङ्कास्पदलाई हामीले क्वारेन्टाइन हाम्रो यो गुजराको चपुरमा छ, त्यहाँ पठाउने गरेका छौँ।
हजुर। जस्तै कि सर अहिले कस्तो हुन्छ, अरू पनि बिरामीहरू भेट हुन्छन् होइन, हाम्रो जस्तै अहिले गाउँ जिल्लाहरूमा गाउँहरूमा त अरू पनि बिरामीहरू हुन्छन्।
हजुर हजुर हजुर।
जस्तै अरू बिरामीहरूलाई अहिले अनि जस्तै शङ्कास्पद बिरामीहरूलाई अहिले कसरी छुटाउन, कसरी छुटाइन्छ?
यहाँ के छ भने हामीले विदेशबाट आएको को हो, इन्डियाबाट आएको को हो, त्यसलाई स्वयंसेविका मार्फत हामीले डाटा लिइसकेका छौँ होइन, त्यही अनुसार नै फलो गरिराखेका छौँ कि
हजुर। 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 जस्तै सामान्य बिरामीहरू जस्तै स्त्रीको प्रब्लम हुनसक्छ, हेल्थ प्रब्लम हुनसक्छ, अरू फिभरहरू, अन्य रोगहरूलाई चाहिँ जस्तै प्रेसरहरूको रोगीहरू हुनसक्छ होइन, अन्य रोगीहरूलाई चाहिँ कसरी चेकअप जाँच भइरहेको छ?
भइराखेको छ। त्यस्तो नर्मल केसहरूलाई हामीले ट्रिटमेन्ट गरिराखेका छौँ, यहाँ सेवा दिइराखेका छौँ।
हजुर।
अनि त्यस्तो शङ्कास्पदको इन्डियाबाट आएछ, विदेशबाट आएछ, त्यस्तोलाई हामी नगरपालिकासँग समन्वय गरेर क्वारेन्टाइनतिर पठाउने गरेका छौँ।
जस्तै यो कोरोना भाइरस अहिले विश्वमा एकदमै आतङ्क मचाइरहेको छ, हरेक मानिसको मन मनमा डर छ होइन।
हजुर,
जस्तै अन्त्यमा जस्तै त्यस्तो जुन अहिले कोरोना भाइरसले महामारीको रूप लिएको छ, मान्छेको मनमा डर पैदा गरेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ दर्शक बिनाहरूलाई हजुर?
उहाँहरूलाई हाम्रो सरकारले जुन लकडाउन गरेछ नि, हो त्यो विधिमा घरमै बस्ने, यताउति नजाने, यदि जानै पर्यो भने मास्क लगाएर 1 मिटरको दुरीमा उभिने, त्यही त हो।
हजुर। हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकबिन अहिले हामीसँग हुनुहुन्छ सिमरा भवानीपुर स्वास्थ्य चौकीको स्वास्थ्य कर्मी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम शैलेन्द्र प्रसाद यादव।
सर, अहिले कोरोनाकै विषय चर्किरहेको छ, कोरोनाकै महामारी छ विश्वमा होइन, यसै सन्दर्भमा हामी प्रवेश गर्न खोज्यौँ।
हजुर,
कस्तो छ अवस्था सर गाउँतिरको अहिले कोरोना भाइरसको?
अहिलेको अवस्था त अब जोखिम नै भन्नु पर्यो।
हजुर
पहिला चाहिँ ठिक लगभग 2 नम्बर प्रदेशमा केस चाहिँ थोरै थिएन, तर यता वीरगन्जमा चाहिँ 3वटा केस फेला पर्यो।
हजुर हजुर
त्यसपछि रौतहटमा पनि एउटा केस फेला पर्यो। त्यसपछि गाउँघरको बसाइ पनि त्यस्तै छ, घाना बस्ती छ, जनसङ्ख्या बढी छ।
हजुर हजुर
जति भने पनि अब अशिक्षितको कारणले जानेर पनि नजाने जस्तो कुरा गर्छ।
हजुर। जस्तै कस्तो कस्तो कुराहरू सुन्न पाइन्छ सर यतातिर?
त्यो घुल अब हाम्रो मेन मधेसतिर हाम्रो मुस्लिम समुदायको मानिसहरू भन्छ यो हाम्रो हामीलाई लाग्दैन, यो चाहिँ अरू देशमा छ, हामीले कुनै त्यस्तो इफेक्ट गर्दैन, त्यो हिसाबको आउँछ हाम्रो
हजुर हजुर। भनेपछि त्यो भेटिन्छ त्यो होइन?
त्यो भेटिन्छ। कुरा भन्ने कुरै नबुझ्ने त्यस्तो त्यस्तो कुरा पनि आउँदैछ।
हजुर
त्यो अलि धुदाई नै हो। अहिलेको समयमा लकडाउन, अहिलेको समाधान भनेको लकडाउन।
हजुर
हाम्रो देशमा पनि अहिले उपकरण त्यति छैन, त्यो पनि विदेशबाट मगाउनु पर्छ।
हजुर।
त्यो कारणले लकडाउन चाहिँ मेन मुख्य यसको रोकथाम हो क्या। यो यसलाई एकदम ध्यान दिएर हामीले यसलाई पालना गर्नुपर्छ। यसको मेन मुख्य उद्देश्य यसबाट समाधान हुने मुख्य उद्देश्य हाम्रो त्यही नै हो।
जस्तै कि सर अहिले जस्तै तब म फेरि पुनः पछाडि नै लागेँ होइन, जस्तै तपाईँले भन्नुभएको थियो त्यस्तो व्यक्तिहरूलाई अहिले सम्झाउनै गाह्रो भइरहेको छ होइन, जस्तै त्यस्तो व्यक्तिहरूमा पनि भेटिन सक्छ, किनकि सम्पर्कमा आउन सक्छ, अन्य कोरोना सङ्क्रमितको व्यक्तिकोमा आयो भने त सम्पर्कमा आयो भने त सर्न सक्छ नि त।
हजुर हजुर हजुर।
त्यस्तो व्यक्तिहरूलाई तपाईँहरूले कसरी काउन्सिलिङ गर्दै हुनुहुन्छ, के छ अहिले व्यवस्था?
अहिले विश्वको डाटा हेराएर जस्तै विश्वको के अवस्था हो, कुन देशमा के कस्तो हो, विशेष त्यही हाम्रो छिमेकी इन्डियाको पनि के हालत छ, त्यो कुराहरू सकभर हामी भनेर सकभर बुझाउने कोसिस गरिरहेछौँ।
हजुर
तर अहिले बिस्तारै बिस्तारै अब हाम्रो आफ्नै जिल्लामा पनि, छिमेकी जिल्लामा पनि अब केस फाइन्ड आउट भएपछि अब अलिअलि अब बुझ्छ जस्तो मलाई विश्वास लागेको छ। तर खास अहिलेको स्थिति यस्तो छ, लक्षण देखे पनि नदेखे पनि पोजिटिभ हुन्छ।
हजुर
सबैभन्दा खतरनाक के छ भने लक्षण नदेखेर यदि पोजिटिभ छ भने त्यो त ढुक्क छ, त्यो ढुक्क छ, समाजमा एकदम छरिएर घुमिरहेछ, बसिरहेछ, त्यो बढी अरूलाई छाड्छ।
हजुर।
त्यो अहिलेको समयमा त्यो जोखिम भनेको त्यो धेरै जोखिमको अवस्था हो क्या।
जस्तै क्वारेन्टाइन अहिले मैले नयाँ समाचार पाएअनुसार चाहिँ 4वटा नगरपालिकाको क्वारेन्टाइन एक ठाउँमा छ हो हाम्रो रौतहटमा होइन, त्यसरी ग्रुप बनाएर।
हजुर हजुर हजुर। होइन, गुजरा हाम्रो त्यो गढीमाई नगरपालिका, गुजरा नगरपालिका, त्यसपछि वृन्दावन नगरपालिका र चन्द्रपुर नगरपालिका, चारवटा नगरपालिकाको सबै चारवटै नगरपालिकाले चन्द्रपुर नगरपालिकामा सो व्यवस्था गरेको छ।
हजुर
चारजनाले आफ्नो बजेट मेन्टेन गरेर चपुरमा त्यो क्वारेन्टाइन चाहिँ स्थापना गरेको छ।
हजुर हजुर।
हजुर।
जस्तै यहाँ पनि भइदिएको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँहरूलाई? प्रत्येक हेल्थ पोस्टमा क्वारेन्टाइन के के छ?
हेल्थ पोस्ट नगरपालिकामा भए सजिलो हुन्थ्यो, प्रत्येक नगरपालिकामा भए सजिलो हुन्थ्यो।
हजुर
तर सुरुमा हामीसित डाक्टर नभएको हुनाले त्यो चपुरमा डाक्टर छ त्यहाँ, त्यो हिसाबले उहाँ बनाउनु भयो।
हजुर हजुर। यस्तै तर बिस्तारै त यसलाई विस्तार गर्दै लैजाने होला नि।
हजुर, त्यो आवश्यकता अनुसार
जस्तै अहिले एकदमै हाम्रो समाजका हाम्रा जनताहरू विश्वमा अहिले कोरोना भाइरसको जुन न्युजहरू सुन्छौँ होइन, एकदमै त्रसित हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँलाई एउटै मेन सुझाव त्यही हो, लकडाउनलाई एकदम पूर्ण हिसाबले हामी यदि सफल पार्छौँ भने हामी सफल हुन्छौँ। यो कोरोनाबाट हामी कोरोनालाई हामी पराजित गर्छौँ।
हजुर
त्यसपछि साबुन पानीले हात धुनुपर्छ। हामीले त्यो एकदम खाना खाने र त्यो जुनसुकै बेलामा साबुन पानीले मास्क लगाउनु पर्छ, अलि आफूमा सतर्क हुनुपर्छ, त्यति घुलमिल हुनु पर्दैन।
हजुर।
लकडाउन एउटै कुरा हो, लकडाउनलाई यदि हामी एकदम पालना गऱ्यौँ भने हामी कोरोनाबाट जित्छौँ भन्ने मेरो विश्वास र आशा छ र सबै सम्पूर्ण नेपालवासीलाई मेरो यही अनुरोध छ।